नमस्कार नमस्कार, तपाईहरु सम्पूर्णलाई झिल्के बोय युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म भैँसी गोठाला, एकदम भैँसी गोरु बाख्रा गोठालामा चाहिँ लागि परेको छु र चट्ट यहाँ गोरु पनि आइसकेको छ। हेर्नुहोस्, बर आइज केटो सुबानी रहेछ, आइज। ल हेर्नुहोस् है, लगभग लगभग 1 लाखको भर चट्ट। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ चट्ट लेकमा बादल लागिरहेको छ, हुस्सु। ओ माथि चाहिँ हेर्नुहोस् है, त्यो चाहिँ एकदम उत्तिस, एकदम उत्तिस चाहिँ पहाडमा चाहिँ एकदम दाउराको रूपमा र यो लकडीको रूपमा पनि एकदम राम्रो जान्छ है यो विशेष गरी। र हेर्नुहोस् साथीहरू, आजको दृश्य मौसम यस्तो यस्तै छ। यो मौसमलाई चाहिँ मैले कैद गर्ने विचार गरेको छु। यो चाहिँ के हो, गोगुन। यो चाहिँ विशेष चाहिँ वस्तुहरूलाई चाहिँ हिउँदामा चाहिँ खुवाइन्छ। यो चाहिँ लेकमा एकदम प्रशस्त रूपमा पाइन्छ। यो चाहिँ बारीहरूमा नभएको पनि धेरै हुन्छ। र हेर्दै जाउँ, चरण पनि यस्तो हुन्छ। ल हेर्नुहोस् गाइज, यत्तिको जग्गा चाहिँ अनि तराईमा हुनु पर्ने हो खासमा। ल हेर्नुहोस्, यत्रो बाख्राहरू घुमिरहेछ। आज हुस्सु लागेर मौसम पनि त्यस्तो त्यस्तै छ। म पनि यहाँ यो मौसम चाहिँ चट्ट मेरो ब्लगमा चाहिँ तपाईहरुलाई देखाउनुको लागि चाहिँ मैले एकदम खिचिरहेको छु। हेर्नुहोस् साथीहरू, अब तपाईहरुलाई म एकदम विशेष ठाउँमा लान्छु चट्टसँगले। ल कुहिरो लागेर केही देखेको छैन, अझ कुहिरोले ढाकेर नत्र दामी देखिन्थ्यो। ठिकै छ, मौसम आज यस्तै छ। यस्तै हेर्दै गरौँ, चरण यस्तो छ। यो चाहिँ एकदम वस्तु चरण हो। यहाँ चाहिँ वस्तु चराएर दिनभरि बस्न सकिन्छ। ल सबैले गाउँ छोडेर घरहरू रित्तो, गाह्रो छ। म चाहिँ साथीहरू गाउँै बस्छु होला। मेरो भोजपुरको टुँडिखेल बेचेर म यहाँ किन्छु होला हौ। ल हेर्नुहोस्, यो चाहिँ आडुको रुख तर फलेन रहेछ यो। कस्तो दामी ठाउँ, यस्तोमा मौसम पनि राम्रो, हावापानी राम्रो, पानी राम्रो। ल हेर्नुहोस्, यो घरहरू यस्तो राम्रो घरहरू अहिले उजाड छ। हेर्नुहोस् उजाड। ल है, राई माइलाले चाहिँ गाउँ छोडेको भन्थ्यो, छोडेकै रहेछ। यो चाहिँ लगभग लगभग राई माइलाकै घर जस्तो लाग्छ म। चट्ट हेर्नुहोस् त। ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छाड्यो रे, बाटो छेकिदेऊ न। हेर्नुहोस् बाख्रा पनि यता छ। चट्टसँगले हेर्नु त नजारा कस्तो राम्रो छ त। ठ्याक्क हेर्नुहोस् त, यो घर लगभग लगभग कति सयौँ वर्ष अगाडि बनाएको होला र पनि यस्तो किसिमले बनाएको घर। यो हतपत भत्किँदैन, टाइलको छाना हो। यसलाई पानीले पनि केही असर गर्दैन। हेर्नुहोस् त कति मजबुत मौसम, अर्ग्यानिक खानेकुरा। र पनि अब के गर्नु, बाध्यताले गाउँ छोड्नुपर्छ, गाह्रो छ है हजुर। ल हेर्नुहोस् त सर। ल सम्पूर्ण साथीहरू, अब भिडियो चाहिँ धेरै लामो होला जस्तो छ। अब भिडियो खासै खासै नयाँ हो साथीहरू। अब बिस्तारै बिस्तारै म एडिटिङ गरेर भिडियो चाहिँ एकदम क्वालिटीको ल्याउनेवालामा छु। सम्पूर्ण साथीहरू चाहिँ यो झिल्के बोय युट्युब च्यानलमा चाहिँ जोडिनु होला। तपाईहरुलाई सम्पूर्णलाई मेरो यो झिल्के बोय युट्युब च्यानलमा स्वागत छ। यसरी नै सपोर्ट गर्दै जानु होला। अब मैले भर्खर भर्खर सुरु गरिरहेको छु, ठिकै छ। अब इन्टरटेनमेन्ट गर्दै अब जिन्दगीमा के छ र अरू त हैन, मेमोरिज हुन्छ। यसलाई चाहिँ म युट्युबमा राख्छु, तपाईहरुले पनि राख्नुहोला, तपाईहरुले पनि गर्नुहोला भन्दै आजको यो सानो सर्ट भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्छु। सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला ल है साथीहरू।